आज जे जति यो देशमा कुठाराघात भएको छ त्यो प्रचण्डको कारणले कुठाराघात भएको छ। अहिलेसम्म पनि मारिदिने धम्की समेत आउँछ उसलाई, किनभने ऊ कुकुर थियो, हिजो कुकुर थियो, कुकुर बनेर आएको थियो, खोल ओढेर आएको थियो।
राजाको विरुद्धमा यसरी बोल्न पाइन्थ्यो?
पाइन्थ्यो। हेक्का रहोस्, अहिले पनि बिग्रेको छैन देश, अझै पनि सजग हौ नेपालीहरू। यो प्रचण्डले गभर्नेन्स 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 भनिरहेको छ, त्यो गभर्नेन्सको ग पनि थाहा छैन त्यसलाई। यो केपी ओलीलाई गभर्नेन्सको ग पनि थाहा छैन। यी त नालायक हुन्। ए बाबा, यो त गणतन्त्रै होइन बाबु, यो गणतन्त्रै होइन, यो लोकतन्त्रै होइन। लोकतन्त्रको नाममा लुटपाट भइरहेछ। क्रूर शासक होइन नेपालको राजा, नेता।
नेता चाहिएको कि राजा चाहिएको?
राजा त खम्बा, राजाले नेतागिरी गर्ने होइन। नेपाली काङ्ग्रेस, एमाले, माओवादीले वैज्ञानिक उत्पादन गर्ने कुरामा केही सोच राखेको छ? तिनी राष्ट्रघातीको रूपमा चिनिने कि नचिनिने? कहीँ यस्तो दिन नआओस् नागरिक नागरिकले छाताले घोचेर यी सम्पूर्णलाई मारिदिने स्थिति नआओस्। नागरिकलाई त जनजाति त जाति भनेर सम्बोधन गर्न मिल्दैन बाबा, त्यो नागरिकको अपहेलना हो। त्यो न्यायालयले के हेरिरहेछ? न्यायमूर्ति यदि कुनै पार्टीको हो भने त्यो न्यायमूर्ति हुन लायकको व्यक्ति नै होइन। त्यो राज संस्थाबाट मात्रै सम्भव छ, यी नालायकबाट सम्भव छैन। यो हाम्रो प्रचण्ड भाइ भन्ने छ नि एकजना नेता भनाउँदो
प्रचण्ड राजनेता।
राजनेता केपी ओली भन्ने प्रधानमन्त्रीज्यू हुनु, उहाँ पनि छटपटाइरहनु भएको छ। अहिलेका यिनलाई चाहिँ कोहीले कसैले नपिट्ने भएको हुनाले यस्तो भएको हो, नत्र यसलाई पिट्ने होस् त, अब त पिट्ने खालको चाहियो।
ए पिट्ने खालको चाहियो अब?
यिनी त कुठाराघात, यी त सरकारै होइन बाबा, यो त यी त सबै कुठाराघात, यिनी त पनिसमेन्टका भारी छन्। संविधान कहाँबाट बनाइएको थियो, त्यसले कति पैसा घिच्यो, डन्डा उठाउन सक्नु पर्यो, डन्डाबाट पनि उठाउन सक्नु, हतियार पनि उठाउनु पर्यो। भोलि खुकुरी उठाउँदाखेरि पनि मानेन भने बन्दुक पनि उठाउनु पर्ने अवस्था हुन्छ। यो केपी ओलीको खोपडीमा छ, त्यो गु भरिएको दिमागमा छ, त्यो प्रचण्डको दिमागमा छ, त्यो प्रचण्ड त गु भरिएको दिमाग, त्यो बाबुराम भट्टराईको त गु भरिएको, त्यो झलनाथ खनाल, त्यो एउटा चाहिँ आउँछ नि एकजना भाइ के नेपाली काङ्ग्रेसको
गगन थापा।
गगन थापा रे, त्यस्ता पनि युवक। राज संस्था तिम्रो पनि हो, हाम्रो पनि हो, सबैको हो। र राजालाई राजतन्त्र भनेर राजाको अपहेलना नगराऊ। यही नेपाली काङ्ग्रेस हो जसले कुठाराघात गर्यो। कृष्णप्रसाद भट्टराईलाई हराउने पनि यही नेपाली काङ्ग्रेसै हो। त्यो कुकुर र त्यसमा केही पनि फरक छैन, बरु कुकुर वफादार हुन्छ बाबा। भारतको कुनै एउटा नागरिक आउने बित्तिकै तिमीहरू लम्पसार पर्ने यो पनि कहीँ तरिका हो। प्रचण्ड भन्ने व्यक्तिले चाहिँ अस्ति चाहिँ एउटा इन्डियन व्यक्ति छ, बडा गिडगिडाएर हम तो ऐसे हैं वैसे हैं, फेरि हात यो कुप पनि यसो यसो गरेर यसो यसो गरेर हम तो ऐसे थे ऐसे हैं, यहाँ भी आपका आपने मुख किया है, हम कभी आपके विरोध नहीं जा सकते, राज संस्था को खत्म करना है। तेरी यस्ता चाहिँ घटिया पनि नेता अहिलेका यी नेताले यी नेता हुन् र यही प्रचण्डले भन्नुहोस् न मेरो सामान्यमा, यही बाबुराम भट्टराईले भन्नुहोस् न, एउटा नागरिक छ त जनजाति रे, त ठुलो जाति रे, नागरिकलाई त्यस्तो अपहेलना गरेर अहिलेको राज्यले हेजाडले जङ्गली अवस्थाबाट सञ्चालन गरिरहेछ।
यो त अहिलेको राज्यले हो र पहिला परापूर्वकालदेखि नै यो त आइरहेको हो नि, किन होइन?
होइन होइन, परापूर्वकालमा त राजा, म त धेरै गहिराइमा म जान चाहन्न, तर राजा महेन्द्रको पालादेखि 2017 सालबाट यतापट्टि केलाएर हेरौँ त 19 साल लाग्दा लाग्दै त्यो भूमि सुधार कार्यक्रम आउँछ, त्यो छुवाछुतको कार्यक्रम आउँछ, त्यो छुवाछुतको कार्यालय मटिया मिट हुन्छ र त्यही मुलुकी ऐनमा नागरिकलाई कसैलाई पनि त तल्लो जात त माथिल्लो जात भन्न मिल्दैन थियो। थर हुन्थ्यो, तर तल्लो जात र माथिल्लो जात भएर भनेर कसैलाई पनि इङ्गित गरेर नमिलोस् भनेर छुवाछुतको अन्त्य गराइएको थियो। त्यतिखेर एउटा प्रथा थियो, एउटा प्रथा कस्तो थियो, कमरा कमरै राख्ने प्रथा पुरानो जमानामा। त्यो कमरा कमरी पनि हटाइयो। नागरिक बाँच्न पाउनुपर्छ, सबैको पेट भर्न पाउँछ, एउटा लुगा लगाउन पाउनुपर्छ र शिक्षा नीतिमा, शिक्षामा उसले आफ्नो चाहिँ गहिराइमा पुग्न पाउनुपर्छ भन्ने नीतिले त्यहाँ सुरुवात गरिएको छ। त्यो राम्रो अध्ययन हरेक नागरिकका बच्चाले अध्ययन गर्नुपर्ने अवस्था छ।
तपाईँले भन्नुभयो।
यहाँ म आउँदैछु, म गहिरोमा। अहिलेका यी नेताले, यी नेता हुन् र यिनी त पैसा दिएर भोटिङ हाल्न लगाए, भोट हालिसकेपछि यिनीहरू त्यो नागरिकप्रति उत्तरदायी नै रहेनन्।
तपाईँले भन्नुभयो एकछिन, तपाईँले भन्नुभयो राजाको पालामा यो जातको कुरा थिएन, यो यसलाई उसलाई तल्लो जात माथिल्लो जात भन्ने थिएन। त्यसकै विरुद्धमा अब यो जातीय प्रथा हटाउँ, सर्वहारा जनताको पक्षमा गरौँ भनेर माओवादीले त्यत्रो युद्ध गरेर यो व्यवस्था लिएर आयो। अनि यो व्यवस्थामा त्यो जात सात अब सबैलाई एउटा समान दृष्टिकोणले हेर्ने भनेर अहिलेको यो व्यवस्था चलिरहेछ।
माओवादीको सोचै थिएन बाबा। माओवादीको त सोचे, माओवादी त खोल ओढेर आएको थियो। यही प्रचण्डले भन्नुहोस् न मेरो सामान्यमा, यही बाबुराम भट्टराईले भन्नुहोस् न, उसलाई त खोल ओढेर नागरिक, नेपालका नागरिकलाई जाति र जनजातिमा परिणत गरिदियो।
यो गणतन्त्रको नायक त प्रचण्डै हो नि,
त्यो गिर्जा, त्यो गणतन्त्र त उताबाट थोपरिएको, उसको त सोचै थिएन।
नयाँ नेपालको नायक प्रचण्ड हो।
ए बाबा, आज जे जति यो देशमा कुठाराघात भएको छ त्यो प्रचण्डको कारणले कुठाराघात भएको छ। अहिलेसम्म पनि अहिले प्रचण्डकै आत्मालाई गएर सोधौँ, उसले भन्ला या नभन्ला, 1 लाख गाली त अहिले युरोपियन मिसनबाट आउँछ, 1 लाख गाली त बाहिर बाह्य देशबाट आउँछ उसलाई, मारिदिने धम्की समेत आउँछ उसलाई। किनभने ऊ कुकुर थियो, हिजो कुकुर थियो, कुकुर बनेर आएको थियो, खोल ओढेर आएको थियो। अहिले यदि ऊ माओवादी नै हो भने तल्लो जो माओवादीमा लागेका तल्लो जुन नागरिक हुन्, जसलाई घरबाट थुती थुती 12 वर्ष 13 वर्षका नानीहरूलाई थुती थुती ल्याएर चाहिँ जुन बन्दुक चलाउन लगाइयो नि, सुई लगाई लगाई बन्दुक चलाउन लगाइयो नि, त्यो बाबुरामको मुखराबिन्दुबाट प्रष्ट भइसकेको छ। तिनलाई परिचालन गरियो। ती वैज्ञानिक हुने व्यक्तिहरू थिए, कुनै वैज्ञानिक हुन्थे, कुनै शिक्षक हुन्थे, कुनै एउटा चाहिँ नासाकै वैज्ञानिक हुन सक्थे।
मतलब तपाईँ यो नबिर्सिनुहोस् कि तपाईँ जुन शब्दले बोल्दै हुनुहुन्छ नि, यो बोल्ने अधिकार पनि प्रचण्डकै कारणले तपाईँले पाउनु भएको हो।
प्लिज, प्रचण्डकै कारणले अहिले जति म बोल्न पाउँदैन नि, हिजो पञ्चायतकालमा मजासँग मैले डिबेट गर्थेँ र त्यो डिबेट गरेको कुरा सुनिन्थ्यो, तर अहिले सुन्ने चलनै छैन।
राजाको पालामा हुन्थ्यो नि तपाईँ फेरि जेल गइसक्नुहुन्थ्यो, यो यति शब्द तपाईँले बोल्नुहुन्थ्यो राजाको विरुद्धमा।
राजाको पालामा यति कुरा गर्ने गर्दाखेरि झन् मेरो मूल्य र मान्यता हुन्थ्यो, यसमा केही गहिराई छ, यसमा केही गहिराई छ, नागरिकप्रति उत्तरदायी छ, यसले चाहिँ केही गर्न सक्छ भनेर बरु मेरो क्यालकुलेसन हुन्थ्यो। एउटा एउटा हिसाब बोलेको, एउटा एउटा हिसाब सदनमा बोलेका कुराहरू एउटा एउटा हिसाब चाहिँ म त राखिन्थ्यो। र यदि म कुठाराघाती हुँ भने मात्रै कारवाही हुन्थ्यो। यदि मैले देशमा कुठाराघात गर्थेँ भने मलाई चाहिँ सजाय जरुर हुन्थ्यो। तर राष्ट्रको लागि र नागरिकको लागि र राष्ट्रको संरचनाको लागि बोल्ने मान्छे कहिले पनि त्यो बेलामा हतकडी लाग्दैन थियो,
राजाको विरुद्धमा यसरी बोल्न पाइन्थ्यो?
पाइन्थ्यो। राजाकै बेलामा सम्पादकहरूले बोल्दाखेरि केही व्यक्तिहरूले राजकाज मुद्दामा लगाउन कोसिस गरे। मैले नै सम्पादकजीहरूलाई, पुरुषोत्तम दाहालजीहरूलाई, पुरुषोत्तम दाहालजी भन्ने व्यक्ति त अहिले पनि हुनुहुन्छ, उहाँसँग मेरो सामान्य ल्याए हुन्छ उहाँलाई। एकजना डेलचन्द्र शर्माजी हुनुहुन्थ्यो र पुरुषोत्तम दाहालजी, उनलाई राजकाज मुद्दामा लाग्यो। मरिचरणजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले सामान्यमा राखेर उहाँहरूलाई राखेर इन्ट्रेक्सन गराएको थिएँ। अहिले जे जति बोल्नु न बोल्नु न, मेरो सामान्य आएर बोल्नु न, उनीहरूलाई बा इज्जत रिहा गराइएको थियो, तर हतकडी लागेन। राजालाई त्यतिखेर बलबहादुर के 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 भन्ने संज्ञा पनि दिएका थिए तिनीहरूले, तैपनि राजकाज मुद्दा लागेन। त्यो म साक्षी छु। र अर्को कुरा गभर्नेन्सको कुराकानी गर्दाखेरि सम्पादकज्यूहरू, सम्पूर्ण नेपाली युवाहरूले, युवा जगतमा नर नारीहरूले यो कुरा समझमा आओस्।
तपाईँले जति नै
एउटा नागरिक हुन्छ देशमा, त्यो नागरिकको घर हुन्छ, त्यो नागरिकको घर दैलो हुन्छ, त्यसको उनका हजुरबुवा हजुरमुवाहरू हुन्छन्, मुवा बुवाहरू हुन्छन्, उनका बालबच्चा हुन्छन्। यो सरकारले कसैको एटेस्टेड गरेको छ, घरमा पारिवारिक चार्ट राखेको छ, त्यो घरको नम्बरिङ गरेको छ, त्यो घरमा कति परिवार छन्, कस्तो हालतमा छन्, कति पढेका छन्, कति कमाउँछन्, कति कर तिर्छन्, रिवार्ड पाएछ कि पनिसमेन्ट पाएछ, त्यो यसमा लोक यो अहिलेको सरकार भनाउँदछ, लेखाजोखा छ। गभर्नेन्स भनेको त एउटा नागरिकको घरबाट सुरुवात हुन्छ। गभर्नेन्स भनेको युवा जगत, नेपाली युवा जगतलाई हेक्का रहोस्, अहिले पनि बिग्रेको छैन देश, अझै पनि सजग हौ नेपालीहरू। आज सम्पादकज्यूहरूकै सामुन्नेमा म आह्वान, नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, हेक्का रहोस्। नागरिकको घरबाटै सुरुवात हुन्छ गभर्नेन्स। कसरी भनेदेखि पहिलो प्रथम तपाईँ एउटा नागरिक हुनुहुन्छ, तपाईँको एउटा घर छ, एउटा घरको नम्बरिङ हुनुपर्छ, पहिला पारिवारिक चार्ट राखिनुपर्छ, बच्चा जन्मिने बित्तिकै लोकल गभर्मेन्टले आएर एटेस्टेड गर्नुपर्छ र त्यो पारिवारिक चार्ट अनुसार त्यो बच्चा जब 16 वर्ष पुग्छ त्यसैलाई टेकेर लोकल गभर्मेन्टले बिना लाइनको, लाइन नलगाइकन, उसको समय खेर नफालिकन त्यो नागरिकको बच्चालाई त्यो नेसनल आइडेन्टिटी दिनुपर्छ। त्यो पारिवारिक चार्टलाई हेरेर त्यहाँ कुनै गाविसको प्रधान पञ्च, मेयर, वडा अध्यक्ष, माननीय भनाउँदाहरू, प्रधानमन्त्री भनाउँदाहरू, मन्त्री भनाउँदाहरू, सिडिओ भनाउँदाहरूको सिफारिस छैन। हेरिडिटी बोल्नुपर्छ, पारिवारिक चार्ट बोल्नुपर्छ। त्यो हेरिडिटी पैतृकता अनुसारको उसले नेसनल आइडेन्टिटी अथवा नागरिकता पाउनुपर्छ। र त्यो बच्चा जब सरकारको पक्षबाट उसले त्यो नेसनल आइडेन्टिटी प्राप्त गर्छ अनि बल्ल मेरो देश, अब मैले के गर्नु छु मेरो देशमा, ऊ वैज्ञानिक बन्ने कि के बन्ने, उसले सोच राख्छ। अनि त्यो हो गभर्नेन्स। त्यो नेसनल प्लानिङ कमिसनसम्म, लोकल गभर्मेन्टदेखि लिएर जिल्लाका स्तरीय कार्यालयदेखि लिएर मिनिस्ट्री लेभलदेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक एडमिनिस्ट्रेसनमादेखि लिएर डिफेन्सदेखि लिएर नेसनल प्लानिङ कमिसनसम्ममा त्यो नागरिकको पारिवारिक चार्ट रहनुपर्छ। र एउटा बच्चा अध्ययन गरिसकेपछि संसारको कुनै कुनामा जाओस्, उसको लेखाजोखा भइरहनुपर्छ। र एउटा नागरिक मरेको पचासौँ हजार वर्षसम्म पनि त्यो इतिहास, उसले गरेका कर्महरूको इतिहास रहिरहनुपर्छ। त्यो हो governance.
तपाईँले यसरी good गभर्नेन्सको
Please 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 please, म यो गुड गभर्नेन्स भन्ने यिनीहरूले जुन गरिरहेछन् नि, यो थोत्रो कुराकानी गरिरहेछन्। यो प्रचण्डले गभर्नेन्स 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 भनिरहेको छ, त्यो गभर्नेन्सको ग पनि थाहा छैन त्यसलाई। यो केपी ओलीलाई गभर्नेन्सको ग पनि थाहा छैन। यिनीहरूले त हेजार्डली जङ्गली अवस्थाबाट रुलिङ गरिरहेछन्। एकलाई गिराउने, एकलाई पछार्ने, एकलाई गिराउने, एकलाई पछार्ने, देशको अर्थतन्त्रलाई उथलपथल गराएर विदेशीहरूलाई पोस्ने, त्यही हो गभर्नेन्स। यी त नालायक हुन्। यसै मध्येमा न्याय, म केही न्यायालयको कुराकानी गर्छु अब यहाँलाई।
त्यो न्यायालयमा पछि जाउँला, तर मैले भन्न खोजेको यो गभर्नेन्सको कुरा गर्दै गर्दाखेरिमा यो त तपाईँले भन्नुभएको त कस्तो हो भन्दाखेरिमा कान्छी बुढीले माया गरेन भनेर फेरि जेठी बुढीपट्टि फर्किने जस्तो भएन र अब यो गणतन्त्रमा गभर्नेन्स राम्रो भएन फेरि राजतन्त्रमा फर्किने कुरा गर्नुभएको छ तपाईँले।
न्याय, ए बाबा, यो त गणतन्त्रै होइन बाबु, यो गणतन्त्रै होइन, यो लोकतन्त्रै होइन। लोकतन्त्रको नाममा लुटपाट भइरहेछ। राजतन्त्र होइन, राज संस्था, राज संस्था, राजालाई राजतन्त्र होइन, क्रूर शासक होइन नेपालको राजा। राज संस्थागत रूपमा लगेर सबैको साझा, त्यो देशमा भएका सम्पूर्ण नागरिक नर नारीको बीचको राजा, एउटा परिवार, एउटा मुख्य खम्बा, एउटा बुवाको संज्ञा दिएर उसलाई चाहिँ बलियो राजा, देशकै राजा, देशको समष्टिगत एउटा रूप बनाएर उसलाई इस्टाब्लिस गर्नुपर्छ। र राज्यमा जुन जसले लिड गर्ने हो नि, लिड गर्ने एउटा प्रधानमन्त्री जसले लिड गर्छ, असली नेताको रूपमा जसले लिड गर्छ, जसले आफ्नो पर्फर्मेन्स दिन सक्छ, जसले आफ्ना चाहिँ विभिन्न देशलाई चाहिँ मेकानिजम बनाउने, देशको चाहिँ लाई चाहिँ उन्नतिमा लैजाने र देशमा अमन चैन ल्याउने, देशमा पेटभरि खान पुग्ने, आत्मनिर्भर हुने, विभिन्न चिज। आत्मनिर्भर हुने एउटा खाने चिजमा मात्रै आत्मनिर्भर होइन, चाहे कपडा लत्तामा होस्, चाहे चाहिँ एग्रिकल्चरमा होस्, चाहे टिम्बरमा होस्, चाहे मासुजन्य वस्तुमा होस्, चाहे नेसनको नेचुरल परिस्थितिलाई जोगाउने कुरामा होस्, आत्मनिर्भर हुने र नागरिक यहीँ वैज्ञानिक उत्पादन गरेर सम्पूर्ण चिज यहीँ नै परिपूर्ण गराएर भएको कुरालाई चाहिँ बाँकी बचेको कुरालाई चाहिँ इन्टरनेसनल ब्याकग्राउन्डमा त्यो पनि उच्च कोटिको वस्तु बनाएर चाहिँ इन्टरनेसनल ब्याकग्राउन्डमा सप्लाई गरेर त्यो विदेशी रकम भित्र्याउने त्यस्तो प्रकारको नेता चाहिएको हो। त्यो नेता राजा त खम्बा, राजाले नेतागिरी गर्ने होइन, राजा त खम्बा, जसले प्रधानमन्त्रीको रूपमा राजनेताको रूपमा आउँछ, हरेक नागरिकले उसलाई भोटिङ गरेर जिताएर बलियो प्रधानमन्त्री बनाएर सानो टुकडीको मन्त्री परिषद बनाएर हाउसमा जाने व्यक्तिले मन्त्री परिषदमा जान नपाउने परिस्थिति बनाएर हाउसमा नीति र कानुन मात्रै बनाउने र त्यो नीति र कानुनमा टेकेर प्रधानमन्त्रीले रुलिङ गर्ने त्यस्तो परिस्थिति बनाएको खण्डमा राष्ट्र नै अलगै हुन्छ, देशकामा हराभरा हुन्छ।
नेता चाहिएको कि राजा चाहिएको?
हिजो हामी आज 15-20 वर्ष पहिलेको त्यो मलेसिया हेरौँ त, त्यही मोहम्मद महाथिरको मतलब रूपरेखा हेरौँ त, उसले रुलिङ गरेको तरिका हेरौँ त, त्यसैलाई मात्रै अनुसरण गरे पनि यहाँ काफी हुन्थ्यो।
हो।
यही हाम्रै छिमेकी मुलुक चाइनामा अहिलेको परिस्थितिलाई म भन्दिनँ, हिजो माओले त्यो भूमि सुधार कार्यक्रम किन गरे? के त्यहाँका संरचना बिगारेर, त्यहाँको इतिहास बिगारेर, त्यहाँका पहिलाका राजा रजवाडाले गरेको इतिहास त कहिले पनि मटियामिट गरेनन् उनले, बरु त्यो आर्थिक क्रान्तिको निमित्त भूमि सुधार कार्यक्रम ल्याएका थिए। राजा महेन्द्रको र माओको एउटा इन्ट्राक्सन, आपसी इन्ट्राक्सनमा नेपालमा पनि भूमि सुधार कार्यक्रम भयो। त्यही भूमि सुधार कार्यक्रम लागू गर्दाखेरि मेरो बुवा पनि त्यसमा टसल गरेका थिए। त्यही परिवारमध्येको म पनि एउटा हुँ। म कसरी भुल्छु बाबा त्यो? ए बाबा, त्यही राज संस्था एउटा चाहिँ सानो कुरा, यो 43-44 सालको कुरा, नेपालमा अझै पनि हामी चाहिँ शिक्षा नीतिमा हामी कमजोर भयौँ। के गर्दाखेरि बेटर हुन्छ भन्ने कुरा राजाबाट, राजा वीरेन्द्रबाट, पशुपति शमशेर अहिले पनि जिउँदै हुनुहुन्छ, केशरबहादुर विष्ट जिउँदै हुनुहुन्छ, मरिचमानजी मर्नु बित्नुभयो बिचरा, प्रकाशचन्द लोहनी अहिले पनि हुनुहुन्छ, नवराज सुवेदी अहिले पनि हुनुहुन्छ है। यस्तै नेताहरू 10-15 जना नेताहरूको बिचमा राजाले थाहा छ एउटा जिल्ला, मेरै जिल्लामा 137वटा प्राइमेरी स्कुल, 22वटा हाई स्कुल, त्यही 17-18वटा प्राइमेरी स्कुल, मिडल स्कुल दिएर हरेक जिल्लामा, एउटा जिल्लामा मात्रै होइन, भर्खरै पास गरेका एसएलसी पास गरेकादेखि लिएर आइएबिए पास गरेका केटाहरूलाई चाहिँ, केटा दिदीबहिनीहरूलाई लगेर शिक्षामा शिक्षक बनाएर राखियो। ती शिक्षकहरू सानो उसमा मोनोपोलिट, कसरी मोनोपोलिट भयो मलाई थाहा छैन। कसैले चाहिँ नेपाली काङ्ग्रेसको झन्डा उठाए, कसैले एमालेको झन्डा, ती शिक्षकहरूले, कसैले चाहिँ मतलब माओवादीको झन्डा उठाइदिए, यत्र यत्र बच्चालाई झन्डा उठाइदिए, यत्र यत्र बच्चालाई झन्डा उठाउनलाई तिनले बुझेकै थिएनन्। आज तिनै शिक्षकहरू अस्ति हुल्लङ्गमा आउनु पर्यो, आन्दोलनमा, विशाल आन्दोलनमा आउनु पर्यो।
हो, आन्दोलनमै आउनु पर्यो।
मलाई भने यही परिस्थितिको निमित्त तिमीले त्यो योगदान पुर्याएका थियौ यी पार्टीहरूलाई। शिक्षकहरूलाई मेरो यही सम्बोधन, यही आजै सम्बोधन म सम्पादकज्यूकै सामान्यमा सम्बोधन गर्न चाहन्छु। ए शिक्षकज्यूहरू, यदि तपाईँहरूमा त्यो नैतिकता थियो भने त्यो राजा राज संस्थाले गरेका ती कुराहरू जुन उच्चस्तरीय सोच राखेर जुन तपाईँहरूलाई चाहिँ शिक्षक बनाएर चाहिँ, शिक्षक भनेको त सेक्रिफाइस गर्ने, नयाँ जेनेरेसनलाई वैज्ञानिक बनाउने त्यो तत्त्व थियो नि तपाईँहरूमा त, त्यो गुणवत्ता चिजहरू तपाईँहरूमा अहिले पनि विद्यमान छ नि त। तपाईँ कुन नजरमा हुनुहुन्थ्यो, कुन दृष्टिकोणमा हुनुहुन्थ्यो तपाईँहरू? यस्ता घटियालाई तपाईँहरूले सम्बोधन गर्नुभयो। के तपाईँहरू नागरिक बन्नु पर्दैन थियो त्यतिखेर? के तपाईँहरू चाहिँ वैज्ञानिक उत्पादनतर्फ गर्नतर्फ तपाईँले ध्यान दिनु पर्दैन थियो? के तपाईँको अहिलेको कुनै पार्टीले, नेपाली काङ्ग्रेस, एमाले, माओवादीले वैज्ञानिक उत्पादन गर्ने कुरामा केही सोच राखेको छ?
यो राखिन भन्दैमा फेरि राजालाई नै स्वीकार्नुपर्छ र नागरिक बन्नको लागि राजै स्वीकार्नुपर्ने हो।
नागरिक यो देश सर्वप्रथम त एउटा राष्ट्रपति भयो भने अस्तिको कुरा नागरिकताको सवालमा तपाईँले देखिहाल्नुभयो, त्यो त राष्ट्र बेचेको सरह भएन। नागरिकता बेच्नुको मतलब राष्ट्र बेच्नु हो। राष्ट्रको एउटा भूभाग एक इन्ची जमिन पनि बेच्नु भनेको कुनै प्रधानमन्त्रीको अधिकारको कुरा होइन। त्यो एउटा प्रधानमन्त्रीको अधिकारको कुरा होइन। मन्त्री परिषदमा जाने बित्तिकै जथाभावी निर्णय गरेर कुनै देशलाई सौँपिन त्यसको अधिकार कसरी आयो? तिनी कटघरामा जाने कि नजाने, तिनी राष्ट्रघातीको रूपमा चिनिने कि नचिनिने, त्यो सवाल आउँछ नि। राष्ट्रले का नागरिकले कहीँ यस्तो दिन नआओस्, नागरिकले छाताले घोचेर यी सम्पूर्णलाई मारिदिने स्थिति नआओस्। त्यस्तो स्थिति बनाउनु त यिनीहरूले गरेको कुरा हो नि त, कसैले गरेको कुरा होइन नि, आफैले निम्त्याएको कुरा हो नि त। यदि राष्ट्रलाई दोहन गरेर म चाहिँ कुर्सीमा बसिरहेको छु, मेरो फेरि चाहिँ यो देशको चाहिँ संरचनालाई भत्ताभुङ्ग बनाउँछु, राष्ट्रलाई बेच्छु भन्ने सोच राख्छ भनेदेखि त्यो जस्तो घटिया व्यक्ति अरू कोही हुनसक्छ? त्यो राजनेता हो त?
प्रधानमन्त्रीले गरेको निर्णय त नीतिगत हुन्छन् क्या, अब अदालतले नै सफाइ दिन्छ सायद।
त्यही त हो। अहिले आयो बल्ल अदालतको कुरा। न्यायमूर्ति भनेको त्यो प्राकृतिक नियमसँग टाँसिन्छ, त्यो देशको प्राकृतिक नियमसँग टाँसिन्छ। मैले बनाएको नियम कानुन भन्दैमा जथाभावी नियम कानुन बनाएर त्यसलाई अदालतले मान्नै पर्छ भन्ने कुरा होइन। अदालतले सर्वोच्च अदालतले कानुनको मात्रै व्याख्या गर्ने होइन।
अदालतले त कानुनको व्याख्या गर्ने हो।
अदालतले त्यो देशको संरचनालाई चाहिँ जब भत्ताभङ्ग हुन्छ, न्यायमूर्तिहरूको चाहिँ एउटा समिति बस्छ, न्यायमूर्तिहरूले एउटा निर्णय गर्छन्, त्यसलाई चाहिँ के भनिन्छ? नजिर भनिन्छ। लास्टमा त्यो नजिर हो। त्यो नजिरले देशको खम्बालाई बचाउँछ, देशको मेरुदण्डलाई बचाउँछ, देशको सम्पूर्ण परिस्थितिलाई बचाउँछ, देशको आयामलाई बचाउँछ, देशको धर्मलाई बचाउँछ, देशको संस्कृतिलाई बचाउँछ, देशको माटोलाई जोगाउँछ। र उसले न्यायमूर्तिले, मूर्ति भनेको चाहिँ एउटा व्यक्ति विशेष होइन, न्याय न्याय हो। त्यो न्यायमूर्तिको एउटा संहिता हुन्छ, समिति हुन्छ, त्यसले एउटा निर्णय दिन्छ, त्यो निर्णयले फलिफाप दिने काम गर्छ, त्यो न्यायमूर्ति हो। त्यसैलाई हाम्रा भर्खरै उत्पादन भएका वकिल साहेबहरू जुन एडभोकेटहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई डिफाइन गर्ने हो, र जहिले पनि न्याय राज्यको पक्षमा हुन्छ, न कि कुनै कुठाराघातीको पक्षमा।
राज्य नै अनि यही नेताहरूले चलाउँछ, नेताको पक्षमा नभए कसको पक्षमा हुन्छ त न्यायालय?
राज्य हो। त्यस्तो बेलामा यदि राज्यमा रहेका नेता बनाउँदाहरूले राज्यलाई चाहिँ दोहन गर्ने कुरामा, राज्यलाई घाटा हुने कुरामा, राज्यलाई अलिकति नै पिन्च हुने कुरामा यदि उनीहरूले चाहिँ सोच राखेर निर्णय गरेका छन् भने तुरन्तै कटघरामा लैजाने त्यो न्यायमूर्तिको काम हो। र
न्यायालय त जनताको पक्षमा हुनुपर्ने नि, तपाईँले किन राज्यको पक्षमा भन्नुभयो फेरि?
राज्य भनेको नि जनता हो,
राज्य गर्ने व्यक्ति त
राज्य भनेकै जनता, बिना जनताको राज्य कहाँ हुन्छ बाबा? जुन राज्यमा नागरिक बलिया हुन्छन् नि, मैले एउटा कुरा भनेको थिएँ अघिल्लो उसमा, there are equal dimension in right and duty, अधिकार र कर्तव्यको हरेक नागरिकमा बराबर पैमाइस हुन्छ। There are no error. Error भनेको पटक्कै हुँदैन। यहाँहरूको नागरिकपन र मेरो नागरिकपनमा र एउटा लेम्यानको नागरिकपन र एउटा प्रधानमन्त्रीको नागरिकपनमा उसको अधिकार र कर्तव्य र उसको अधिकार कर्तव्य एउटै हुनुपर्छ। उसले काम गर्ने शैलीमा अलग्गै अधिकार दिएको हुन्छ, तर त्यसको अपहेलना गर्न पाउँदैन त्यो प्रधानमन्त्री बनाउँदोले। त्यो न्यायमूर्तिले हेरी वाच गरेर हेर्ने हो, त्यसलाई डिफेन्सलाई चाहिँ सम्बोधन गर्ने हो न्यायले। यदि त्यो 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 नेता भएर आएको व्यक्तिले, राजनेता भएर आएको व्यक्तिले आफ्नो देशलाई खलबल्याउने परिस्थितिमा जान्छ भनेदेखि कसलाई चाहिँ सम्बोधन गर्छ त न्यायले? डिफेन्सलाई गर्छ। यहाँ खलबल्याउने परिस्थिति आयो, देश खलबल्याउने परिस्थिति आयो, that's why control it please भनेर भन्छ। त्यो न्यायमूर्तिको ऊ हो।
न्यायमूर्ति कुनै पार्टीको होइन। न्यायमूर्ति यदि कुनै पार्टीको हो भने त त्यो न्यायमूर्ति हुन लायकको व्यक्ति नै होइन।
न्याय सर्वोच्च हुनुपर्छ।
त्यो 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 यदि कुनै पार्टीबाट संलग्नता भएर पार्टीको विषयमा मात्रै निर्णय गर्छ भने त्यो न्यायाधीशको पनि भोलि लेखाजोखा हुन्छ। अहिले नहोला, कालान्तरमा गएर युवा पिँढीले त्यसलाई लेखाजोखा गर्छन्, उसको पैतृक सम्पत्तिमा त्यहाँ रेखदेख हुन्छ, अनि त्यतिखेर ऊ कहाँ जान्छ र? मरेर त के, जति मरेर जाओस् न, उसका बालबच्चा त रहन्छन् नि, त्यो धब्बा त उनका बालबच्चामा जान्छ नि। त्यही हो। त्यसले गर्दा राष्ट्र नागरिक बिना, नागरिकको गभर्नेन्सको भर्खरै कुरा आयो नि, पहिला गभर्नेन्स भनेको त नागरिकबाट सुरु हुनुपर्छ। नागरिकको कसरी व्यवस्थापन गर्ने त्यो राज संस्थाबाट मात्रै सम्भव छ, यी नालायकबाट सम्भव छैन।
न्यायमूर्तिको तपाईँले जति पनि अहिले कुरा गर्नुभयो, राजाको पालामा संविधान न्यायभन्दा पनि माथि राजा हुन्थे।
न्याय राजाले न्याय संविधानमाथि राजा थिए, नभएको होइन, हो, सत्य कुरा हो। तर सर्वोच्च शिखरले, सर्वोच्च अदालतले गरेको निर्णयलाई राजाले रत्तीभरि पनि काट्दैन थिए,
सहर्ष स्वीकार्थे।
सहर्ष स्वीकार्थे। त्यो सर्वोच्चमा त कहीँ दाग लाग्छ कि नाकमा भनेर उनीहरू एकदम तल्लीन थिए। त्यो उनीहरूको निर्णय त एउटा चाहिँ गोली जान्थ्यो, तर उनीहरूको निर्णयमा राजाको पक्षमा मुद्दा लाग्यो भने नि राज परिवारका कतिपय व्यक्तिहरू हारेका छन् त्यो सर्वोच्च अदालतमा। राज परिवारका व्यक्तिहरू मुद्दा हाल्न गएका थिए, उनीहरू हारेको कतिपय निर्णय छ, कतिपय त्यो उदाहरण त कति छ कति छ। अहिलेको जस्तो हेजारले निर्णय गर्ने चिज चलन त्यस्तो थिएन। यो त न्यायालयलाई चाहिँ ब्यालेन्स बिगारेका छन् अहिले।
अहिले झन् बिग्रिएको, अहिले झन् बिग्रिएको,
न्यायमा पार्टीगत रूपमा संलग्नता भएको हुनाले न्यायमा सही न्याय नभएको अनुभूति मैले गरिरहेको छु। म नागरिकको हैसियतमा
राजाको पालाभन्दा अहिले झन् बिग्रेको न्याय।
न्याय त अहिले त यति बिग्रेको छ, यति बिग्रेको छ भनेर साध्य नै छैन। त्यहाँको बेसदेखि माथिल्लो लेभलसम्म बिग्रेको अनुभूति मैले गरिरहेको छु। त्यो न्यायालय छिट्टै नै प्राकृतिक नियमसँग एकदम टसल, यो देशको प्राकृतिक नियम के हो त्यो परिस्थितिलाई चाहिँ यिनीहरूले जोगाउनै पर्छ। न्यायमूर्ति अगर यदि हुन् भने न्यायालयले सर्वोच्च शिखरलाई, म जहिले पनि सर्वोच्च शिखर न्यायालयको म स्याल्युट गर्छु, त्यो मेरो धर्म हो। त्यो न्यायालयले ती न्यायमूर्तिहरू बनेर कुनै पार्टीबाट संलग्नता भएर आएका छन् भने पनि न्यायमूर्तिको रूप लिएर उनले राष्ट्रको रूपमा राष्ट्रको चाहिँ सोच राखेर राष्ट्रको प्राकृतिक नियमसँग टसल राख्नै पर्छ उहाँहरूले। मेरो आग्रह छ त्यो कुरा। र आउने जेनेरेसनलाई जुन न्यायालयको तरफदारी गरेर त्यसको फ्याकल्टी लिएर, न्यायको फ्याकल्टी लिएर कोही विद्यार्थी एउटा बच्चा माथि आउँछ भने त्यसलाई चाहिँ फुटप्रिन्टहरू दिएर छोडेर अब हामीले चाहिँ यो तय गर्नुपर्छ भनेर उनलाई चाहिँ बलियो छातीभरि बलियो आधार बनाइदिने ती न्यायमूर्तिको चलन सुरुवात हुनुपर्छ।
यो सबैको लागि अब राजा चाहिने हो।
यो सबै चिजको लागि राज संस्था, राजा होइन कि राज संस्था चाहिने हो, राज संस्था चाहिने हो। यो देश राज संस्थाले बनाएको चिज हो, राजा एक्लैले बनाएको होइन। संस्थागत रूपमा यो यसको यो मोडिफिकेसन भयो, यसको यो राष्ट्रको संस्थागत रूपमा मोडिफिकेसन भयो। एउटा राजालाई ब्लेम लगाउन पाइँदैन। यो हाम्रो प्रचण्ड भाइ भन्ने छ नि एकजना नेता भनाउँदो, के
प्रचण्ड राजनेता।
राजनेताले त समस्त नागरिकको मन, एउटा पार्टीको मन जितेर हुँदैन, एउटा विदेशीको मन जितेर हुँदैन। राजनेता भनेको त समष्टिगत नेपालीहरूमा त्यहाँ नर नारी गरिब पनि छन्, धनी पनि छन्, हरेक सोच राख्ने छन्, तिनको मन जित्ने व्यक्तिको लाई चाहिँ राजनेता भनिन्छ। राजनेता त देशको संरचना बनाउने राजनेता चाहियो। राजनेता भनेको देशको संरचनालाई भताभुङ्ग बनाउने, देशको सभ्यतालाई भताभुङ्ग बनाउने त्यस्तो होइन। देशको संस्कार छ, संस्कृति छ, त्यसलाई भताभुङ्ग बनाउने त्यो राजनेता हुनै सक्दैन। त्यो त कुठाराघाती हो, देशको बेचुवा हो र त्यो राष्ट्रघाती हो। त्यो प्रचण्ड भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँले आजैबाट आफ्नो त्यो मन विचलित भइरहेको छ उहाँको, किनकि उहाँलाई चाहिँ विदेशीहरूबाट थोपरी राखिएको छ, उहाँको दिमागलाई भरिदिइराखेको छ, रात दिन के बोलौँ के बोलौँ भनिराख्नु छटपटाइराख्नु भएको छ। केपी ओली भन्ने प्रधानमन्त्रीज्यू हुनु, उहाँ पनि छटपटाइराख्नु भएको छ। उहाँहरूले आजैबाट उहाँहरूले सोच बदलिदिए हुन्छ। राष्ट्रको लागि सोच बाबु, मरेर तिमीले के लैजाने होइन, राष्ट्रको लागि सोच। सायद त्यहाँ नागरिकले तिमीलाई के गर्छन् पत्याउलान् भन्ने।
पदमजी, यो गणतन्त्र अलिकति नराम्रो भयो भने अब उन्नत गणतन्त्रमा जाने हो क्या, न कि राजतन्त्रमा फर्किने होइन।
गणतन्त्र भनेको के? गणतन्त्र भनेको के?
गणतन्त्र भनेको अहिलेको व्यवस्था,
लोकतन्त्र भनेको प्लिज प्लिज अहिलेको व्यवस्था, यो त व्यवस्थै होइन भनिरहेको छु त, यो त व्यवस्थै होइन, यो त व्यवस्थै त।
व्यवस्था बिनाको राज्य चल्छ।
संरचना हेर्नुहोस् त, तल्लो लेभलबाट माथिल्लो लेभलसम्म हेर्नुहोस् त, भत्ताभुङ्ग। वडा कार्यालयमा जानुहोस् त, नागरिकको कुनै राम्रो काम भइरहेछ? वडै कार्यालयमा जानुहोस् न, नागरिकको कुनै राम्रो काम भइरहेको छ? शिक्षा नीतिमै हेर्नुहोस् न, उथल पुथल भइरहेछ। एउटा शिक्षक एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्दाखेरि पैसा माग्छन्। एउटा पुलिस, एउटा एडमिनिस्ट्रेसनको पुलिस एक ठाउँबाट अर्को ठाउँमा पैसा चाहियो। एउटा विद्युत प्राधिकरणमा एउटा पिउन हुँदा 7 लाख रुपियाँसम्म अहिले खर्च गरिरहेछन्। जुन देशको पानी पर्याप्त छ, जुन देशमा हाइड्रो पावर बनिरहेछ, त्यो देशको चाहिँ हाइड्रो पावरको मतलब जुन कम्पनी हो, विद्युत प्राधिकरण भन्ने कम्पनी हो, त्यो पनि अर्ध सरकारी कम्पनी हो, त्यो घाटामा गइरहेछ। यो जस्तो हास्यास्पद पनि केही हो? मैले कुनै बेलामा मैले अस्ति पनि भनेको थिएँ, त्यो हर्षमानलाई यस्तै कुराले त्यो कुर्सीले हानेर पिटेको थिएँ। अहिलेका यिनलाई चाहिँ कोहीले कसैले नपिट्ने भएको हुनाले यस्तो भएको हो, नत्र यसलाई पिट्ने होस् त, अब त पिट्ने खालको चाहियो।
ए पिट्ने खालको चाहियो अब।
यस्ता कुठारा 7 अरब रुपियाँ घाटा देखाइरहेछ अहिले, 7-8 कति अरब घाटा देखाइरहेछ। त्यो सम्पूर्ण नागरिकलाई अब हेर्न पाउनुपर्छ, नागरिकको तर्फबाट अब त्यहाँ चाहिँ छानबिन हुनुपर्छ। अब
तपाईँले पञ्चायतमा विद्युत प्राधिकरणको एमडीलाई पिट्नु भएको थियो भने होइन?
बाकायदा पिटेको मै हुँ साँच्ची। र भोलिपल्ट 4-5 दिन पनि भएको थिएन, खोसुवा पनि भएका थिए, किनभने उसलाई कुठारा देशमा चाहिँ त्यो विद्युत प्राधिकरणलाई चाहिँ एउटा चाहिँ नराम्रो बाटोतिर लिएर गइरहेको थियो। अहिलेको विद्युत प्राधिकरणको परिस्थिति त धेरै राम्रो बनाइएको त्यतिखेरबाट। त्यो कडेरियाहरू थिए, अनि त्यो कृतिचन्द ठाकुरहरूलाई अगाडि आउने बित्तिकै विद्युत प्राधिकरणले काया पल्टाउन सुरु गर्यो। अहिलेकाले फेरि त्यही कुठाराघात गर्न गइरहेछन्। आफ्नो देशको पानी बेचेर त्यहाँ घाटा हुन्छ भने त्यो जस्तो लाजमर्दो कुरा केही हुनसक्छ? ए बाबा, विद्युत प्राधिकरणले चाह्यो भने नेपाल अधिराज्यभरि मोनोट्रेन सञ्चालनमा ल्याएर टुरिज्म सेक्टरलाई बलियो बनाउन सक्छ। यो कुवाको भ्याकुतोमा बस्त्रै बसिरहेछ। काठमाडौँका नागरिकहरूले त यो कुरा हेक्का राखुन्, बुझुन्। यसमा त सिधै एकजनाले ठगिरहेछ, कसैको इसारामा ठगिरहेछ। त्यस्ता व्यक्तिलाई हामीले चाहिँ एमडी बनाएर राखिरहेछौँ। एमडी भनेको त तल्लो फ्लोरबाट काम गर्दै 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 एक एक नम्बर पाएर बल्ल त्यो विद्युत प्राधिकरणको एमडी हुन पाउनुपर्छ, न कि बाहिरबाट टपक्क ल्याएर चाहिँ घुस खा बाबु मलाई पनि यति दे भनेर चाहिँ राख्ने चिज होइन। त्यस कारण चाहिँ अब यसलाई यतिमै राखौँ। र म आज
अहिले प्रशासनको कुरा गर्दाखेरिमा अहिले यो नेताहरूले भन्दा पनि बढी भ्रष्टाचार यो प्रशासनको कर्मचारीहरूले गरेर चाहिँ यो देश बिग्रिएको भन्ने आरोप पनि लाग्ने गर्छ। के लाग्छ तपाईँलाई, प्रशासनले गरेर बिग्रिएको हो देश, नेताहरूको कारणले?
यो सबै नेताहरूको कारणले अब एउटा तपाईँकै छोरो मास्टर डिग्री गर्यो, तपाईँले खुब अलिकति खर्च गरेर पढाउनु भयो, खाइ नखाइ आधा पेट गरेर तपाईँले पढाउनु भयो। तपाईँको एउटा सेक्सन अफिसर बनाउन जाँदा लिखितमा पास भएर फर्स्ट डिभिजनमा पास भयो। लिखितमा पास भइसक्यो, लोकसेवा आयोगले त्यहाँ जब मौखिक आउँछ, मौखिक ओरल आउँछ, ओरलमा तपाईँको छोरासँग केही पैसाको डिमान्ड गर्यो। अब नदिकन उसलाई त नोकरी खानु छ कुनै हालतमा, तपाईँले त पैसा त दिनुभयो।
त्यो पैसा कसरी उठाउनुहुन्छ? त्यो के तलबले परिपूर्ण हुन्छ त? खुलम खुला खुल्ला किताब छ यहाँ त। सिडिओ कार्यालयमा जानुहोस्, त्यति नै भ्रष्टाचार छ, जहाँ एडमिनिस्ट्रेसनको रूप हो। जिल्लाको बाउ बनाउँदो त सिडिओ हो, जिल्लाको खम्बा भनेको त राज्यको सम्पूर्ण शक्ति जिल्लामा छ, को सिडिओको रूपमा। त्यो सिडिओको कार्यालयबाट भ्रष्टाचारको सुरुवात हुन्छ भने अनि त्यसपछि अनि अरू मालपोत वालपोत यताउता अहिले गहिले त लिनसम्म गर्नसम्म गरिसक्छ।
यो चुनाव जितेर जाने नेताहरू भनेको त यिनीहरूलाई अस्थायी सरकार, थायी सरकार भनेको त यही प्रशासन नै हो।
प्रशासनै थायी सरकार हो, तर चाहिँ किनभने उनीहरूले चाहिँ नियुक्ति गर्दाखेरि चाहिँ तलदेखि माथिसम्म पैसा खुवाउनु पर्ने हुन्छ। एउटा पुलिसले पनि त्यही गर्दो रहेछ अहिले। एउटा चाहिँ मतलब सशस्त्र के छ, सशस्त्र प्रहरी के छ मलाई त्यो थाहा छैन। डिफेन्स अहिले अलिकति चोखो छ। अहिले जानुहोस् त भन्सारमा,
अध्यागमनमा हेर्नुहोस्।
अध्यागमनमा हेर्नुहोस्, कहीँ मान्छे बेचेर देशका नागरिकलाई काममा पठाउनको लागि घुस खुवाएर काममा पठाउने के? ए बाबा यहाँ गरिबी हुन थाल्यो, तिमीहरू केही दिन त्यहाँ बस, त्यहाँ ट्रेनिङ गरेर प्राप्त गरेर त्यहाँको पैसाले यहाँ आएर एउटा चाहिँ इन्डस्ट्री क्रिएट गर र तिम्रो मनोबल, तिम्रो सेक्युर संरक्षण यसरी गर्छौँ हामी भनेर उसलाई झन् आत्मबल बढाएर पठाउनु पर्ने के? उनीसँग घुस खाने, उसलाई त सिधै बेचिएको छ। यिनी त कुठाराघात, यी त सरकारै होइन बाबा, यो त यी त सबै कुठाराघात, यिनी त पनिसमेन्टका भारी छन्।
सुधार गर्नुपर्ने कसले? प्रशासनका कर्मचारीहरूले कि नेताहरूले?
सुध्रिनु पर्ने त नेताहरू हो, सुध्रिनु पर्ने नि नेताहरू हो, तर ती नेताहरूलाई सुधार्न चाहिँ अब यो संविधानले चाहिँ काम गर्दैन।
संविधानले काम गर्दैन।
संविधान नै सबै विदेशीबाट बनाइएको संविधान छ र यो नेपाललाई आवश्यक हुने संविधानै छैन। ए बाबा, म नागरिकले त्यो संविधान पचाउनै सक्दिनँ, मेरो निमित्त बनेको संविधानै होइन।
यही संविधान अन्तर्गत बसेर संविधान मान्दिन भन्न पाइन्छ भने?
यो संविधान अन्तर्गत म त छैन। मैले लेखेको कुरा तिनीहरूले संविधान बनाउँदा बनाउँदै नागरिकले दिएको सम्बोधनलाई इङ्कित नगरेर जबरजस्ती संविधान बनाइएको छ। त्यो गिर्जा मरेर गए, तिनले माथिबाट भनुन्, अहिले त्यो कृष्णप्रसाद सिटौला भन्ने छ नि एउटा चिडिया, त्यसले भनोस्, ल्याएर 50 जना नागरिकको बिचमा मेरो सामान्यमा भनोस् संविधान कहाँबाट बनाइएको थियो, त्यसले कति पैसा घिच्यो, ती सबैवटा प्रस्तुति एउटा एउटा इँटाबाट इँटा बच्छ बाबु।
संसद भवनबाट पारित भएको संविधानलाई तपाईँले त्यसो भन्न मिल्छ भने?
संसद भवनबाट पारित हुँदाखेरि त्यतिखेर संविधान सभामा गएका ती सम्पूर्ण नागरिकले दिएको प्रतिवेदन, हरेक नागरिकले दिएको प्रतिवेदनभन्दा लो प्रोफाइलमा रहेर सदनले टेबल ठटाउने काम मात्रै गर्छ भने त्यो त जङ्गली अवस्था भइहाल्यो नि।
जनताले चुनेर पठाएको जनप्रतिनिधि हुन्।
हो त्यही नि, त्यहाँ जब संविधान बनाउँदा हरेकको घरमा केही पैसा पुग्छ भने त्यो जनताले चुनेर गयो भने त्यो पनि पनिसमेन्टको आभारी हुन्छ। एमसिसीकै केसमा एउटा एमसिसी अमेरिकाले एउटा चाहिँ प्याकेज प्रोग्राम ल्याइदियो। एउटा प्याकेज प्रोग्रामको निमित्त आएको चिज त्यसलाई सही तरिकाले युटिलाइज गर्नुको सट्टा त्यसमै पैसा बाँडफाँड भयो। आज राष्ट्रमा ऋण लागेको छ, त्यसलाई के त्यो ऋण तिर्न राष्ट्रले जबरजस्ती राष्ट्रले ऋण तिर्ने? त्यो राष्ट्रले ऋण तिर्नु भनेको नागरिकले तिर्ने होइन। जब म त्यो ऋणको आभारी छु भने, ऋण मेरो टाउकोमा बोकिएको छ भने मैले सवाल राख्न पाउने कि नपाउने? म नागरिक हुँ, त्यो पनि नागरिकको हैसियतमा त्यहाँ छ, त्यसलाई चुनाव जिताएर पठाइयो, त्यसले त्यो व्यक्तिले अपहेलना गर्छ र जबरजस्ती त्यसबाट पनि चुहावट गराउँछ भनेदेखि मैले त्यसलाई पनिसमेन्ट दिन पाउने कि नपाउने त? अब त नागरिकको त्यो सवाल हुनुपर्छ। नागरिक, हरेक नागरिक नागरिक बनिदिनु पर्यो अब, र नागरिकले राष्ट्रपतिको प्रतिको सोच राख्नु पर्यो र राष्ट्रप्रति कसैले कुठाराघात गर्छ भने त्यसको आवाज गर्नु पर्यो। आवाजबाट पनि हुन सक्दैन भने डन्डा उठाउन सक्नु पर्यो, डन्डाबाट पनि उठाउन सक्नु, हतियार पनि उठाउनु पर्यो। भोलि खुकुरी उठाउँदाखेरि पनि मानेन भने बन्दुक पनि उठाउनु पर्ने अवस्था हुन्छ राष्ट्रको लागि।
त्यो त राजद्रोह हो नि, राज्यको द्रोह गर्न पाइन्छ?
आफू हिजो विदेशीसँग मिलेर यिनले राजद्रोही गर्न हुने। आज राष्ट्रको निमित्त सोचेर नागरिकले राष्ट्रको लागि सोच राख्न नपाउने, यो पनि कहीँ हो।
विदेशीसँग मिले पनि उनीहरूले पनि नागरिकै लागि भनेका थिए नि भन त।
नागरिकले भन्न त भने, तर उनको त लेखाजोखा प्रष्ट छ नि त। उनीहरूले त विदेशीसँग कुन अवस्थामा कसरी मिल्न गएका थिए एउटा एउटा छर्लङ्ग भई कि त खुला किताब भइसकेको छ यतिखेर।
अब तपाईँहरूलाई विश्वास गर्ने बाटो चाहिँ के?
अब सबै समष्टिगत रूपमा मिल्ने होइन, त्यसमा माओवादीका पनि छन्, एमालेमा पनि छन्, नेपाली काङ्ग्रेसमा पनि छन्, राष्ट्रप्रति वफादार त्यहाँ पनि छन्।
तपाईँहरूले पनि विदेशीको इसारामा गरेको हुनसक्छ।
ती सबै नागरिक मिलेर राज संस्थालाई मेरुदण्डको रूपमा राख्ने र नयाँ संविधान बनाउने, आम इलेक्सनबाट नागरिकले प्रधानमन्त्रीको चयन गर्ने, सानो टुक्रीको मन्त्री परिषद बनाउने र यो राज्य मतलब विभाजन गर्ने होइन, गणतन्त्रको नाममा राज्यलाई विभाजन टुक्र्याउने होइन, र एक समष्टिगत रूपमा फेरि विकास, एक एक इन्ची जमिनलाई कसरी हराभरा बनाउन सकिन्छ, टुरिज्म सेक्टर कसरी बलियो बनाउँछ। नेपालमा यति मिनरल छ, यति मिनरल छ, त्यसको सही युटिलाइज, चाहे थोरै पैसा आउने मिनरल होस् चाहे धेरै पैसा आउने मिनरल, त्यसलाई युटिलाइज गरेर इन्टरनेसनल मार्केटमा बेचेर राष्ट्रलाई बलियो सम्पत्तिबाट आत्मनिर्भर गराउने र हरेक कुरामा उत्पादनमा वृद्धि गराएर नेपाली नागरिकले त्यसको चाहिँ युटिलाइज गर्ने त्यो परिस्थिति भइदियो भने राज्य अति उचाइमा पुग्छ, राज्यका बच्चा बच्चा वैज्ञानिक बन्छन्।
यो राज संस्थाको
र टुरिज्मको सेक्टरलाई त बडा सजिलो देखेको छु। यही विद्युत प्राधिकरणको कुरा आयो नि अघि, त्यही विद्युत प्राधिकरणले ऊ त्यो झापाको त्यो हल्दीबारीको एउटा चाहिँ भन्सारको नाका छ, त्यहाँबाट सिधै हामीले पाथिबारासम्म, पाथिबाराबाट चाहिँ बेस क्याम्प, एभरेस्टको बेस क्याम्पसम्म, एभरेस्टको बेस क्याम्पबाट सिगात्से सहर, इन्डियाको सिगात्से सहरको बोर्डरसम्म मोनो ट्रेन पुऱ्याउँ त। त्यस्तै गरेर यही ठोरीबाट चितवन, चितवनबाट पोखरा, पोखराबाट जोमसोम, जोमसोमबाट चाहिँ चाइना बोर्डर लिएर जाउँ त। टुरिज्म कति कति हामीले टुरिज्मको सेक्टरलाई चाहिँ एकदम बलियो बनाउने, बलियो आधार बनाउने तमाम आधारहरू छन्। यो प्राकृतिकले त यति दिएको छ, यति दिएको छ, यति दिएको छ भनेर साध्य नै छ। अन्तर्राष्ट्रिय ऋण लिनै पर्दैन बाबा। योजना तयार पारेर यही विद्युत प्राधिकरणले, सरकारले त गर, तिमीले गर्न सक्छौ गर भनेर भनिदिने, निर्णयद्वारा भनिदिने र यो गर भनेर भनिदिने र उसले चाहिँ संसारभरि छरिएका सम्पूर्ण नेपालीलाई मात्र आह्वान गरिदियोस् त। ए बाबा, यहाँ त पैसाको थुप्रो लाग्छ, कहीँबाट ऋण लिनै पर्दैन।
अहिले
नागरिकले बच्चा त्यो ढुङ्गा पिट्ने एउटा नागरिकदेखि लिएर हलो जोत्ने नागरिकदेखि लिएर भारी बोक्ने नागरिकले पनि 10-15 हजार रुपियाँ सेयर हाल्छन् भनेपछि कति पैसा उठ्छ? के त्यो विदेशीसँग लालायत हुनुपर्छ? यो केपी ओलीको खोपडीमा छ, त्यो गु भरिएको दिमागमा छ, त्यो प्रचण्डको दिमागमा छ, त्यो प्रचण्ड त गु भरिएको दिमाग, त्यो बाबुराम भट्टराईको त गु भरिएको, त्यो झलनाथ खनाल, त्यो एउटा चाहिँ आउँछ नि एकजना भाइ के नेपाली काङ्ग्रेसको
गगन थापा।
गगन थापा रे, त्यस्ता पनि युवक जुन राष्ट्रका युवकहरूलाई चाहिँ आँखामा धुलो हालेर पक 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 जथाभावी जे पाए उही बोल्छ, बोल्ने तमिज छैन, त्यसलाई हामीले राष्ट्रिय नेताको रूपमा परिचालन गरिरहेछौँ। कहिले बन्छ यो देश? यिनै नेतालाई चाहिँ अँगालेर हिँड्ने हामी नागरिक।
यो राज संस्थाको कुरा,
म त के भन्छु भने हरेक नागरिक, हरेक पार्टीका नागरिक पहिला नागरिक बन बाबा, आफ्नो सभ्यतालाई नबिगार। राज संस्था तिम्रो पनि हो, हाम्रो पनि हो, सबैको हो। र राजालाई राजतन्त्र भनेर राजाको अपहेलना नगराऊ, राजावादी भनेर राजाको अपहेलना नगराऊ। राजावादी होइन, हामी राज संस्थाको एउटा रूप बनाएर समष्टिगत रूपमा राष्ट्रका भक्त बनौँ।
यो राज संस्थाको कुरा गर्दै गर्दाखेरि त पूर्व पञ्चहरूको कुरा पनि अहिले चर्चामै आउँछ। अघि तपाईँले नाम लिनुभयो केशरबहादुर विष्ट, प्रकाश चन्द्र लोहनी, यिनीहरूको नाम लिनुभयो, तर यिनीहरूलाई नेपाली जनताले के भन्छ भने देख्दैमा आउनुपर्ने ऊर्जा पनि ऊर्जा मरेर जाने व्यक्तिहरू भन्छन् के।
यदि यही त म असली कुरा बल्ल आयो। ल, पञ्चायतकाल कुन अवस्थामा गुज्री आएको थियो? 2017 साल किन आयो त? 2013 सालमा दाङकाण्डको त्यो इतिहास युवा जगतले पढोस्। नेपाली काङ्ग्रेसले त्यतिखेर कुन कुठाराघात गरेको थियो? बीपीजी, म पनि अहिले उहाँलाई पनि उहाँको चाहिँ मतलब प्रजातान्त्रिक रूपमा म पनि मान्दछु उहाँलाई, तर बीपीजीको पनि आँखा कसले खोलेको थियो? त्यो लेन्डुप दोर्जे जसले सिक्किमलाई चाहिँ सौँपेको थियो इन्डियालाई, तिनै इन्दिरा गान्धीले त्यो लेन्डुप दोर्जेको अपहेलनापछि गहभरि आँसु लिएर जब बीपी कोइरालाको दरवाजामा ठोकठाउन गए नि, हो त्यतिखेर बीपीको बल्ल आँखा खोलेर उनी रातारात गरेर नेपालगञ्जमा आएका थिए। अनि त्यतिखेरै नेपालगञ्जमा आएर पहिलो चरणमा एउटै शब्द बोलेका थिए उनले। म सानै थिएँ त्यतिखेर, भर्खरै म त इन्जिनियरमा पल्ल पास गरेर नियुक्ति पनि भइसकेका थिएन, तर नेपाली सरकारको जागिर पनि खाइरहेको थिएँ। त्यतिखेर उहाँले के बोल्नुभएको थियो, मेरो त अहिले पनि कानमा त्यो गुन्जेमान छ। उहाँले भन्नुभएको थियो, पहिलो मेरो गर्दन कटेपछि राजाको गर्दन कट्नुपर्छ। यदि यो राज संस्थाको रूपमा राजा रहेनन् भने, नेपालमा राजा रहेनन् भने यो देश रहँदैन भन्ने बीपी कोइराला हुन्। प्रजातन्त्र, राजा पनि प्रजातान्त्रिक संस्कारमा आउनै पर्छ भन्ने शब्द पनि राखेका थिए, तर राजाले प्रजातान्त्रिक संस्कार भुलेका रहन्छन् भन्ने कुरा 46 सालको आन्दोलनपछि जब गणेशमानजीलाई चाहिँ दरबारमा बोलाएर उहाँसँग इन्ट्रेक्सन भएको थियो मेरै सामनेमा, राजा वीरेन्द्रले गणेशमानजीलाई काका भन्ने शब्द गर्दाखेरि मेरो आँखाभरि आँसु आएको थियो। मरिचमानज्यू जिउँदै हुनुहुन्थ्यो। गणेशमानजीले एउटै शब्द बुझ्नु भएन, प्रजातान्त्रिक रूपको तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, आजीवन प्रधानमन्त्री बनिदिनुहोस्, म राज संस्थाको रूपमा बसेर राज्यमा बलियो प्रजातान्त्रिक संविधान बनाउँदाखेरि उहाँले बुझ्नु भएन। भोलिपल्ट पार्टी कार्यालयमा जानुभयो। पर्सिपल्ट आउँदाखेरि उहाँले चाहिँ रुखको छत्रछाया मुनि एउटा चुनाव लड्ने वातावरण बनाइदिनु पर्यो सरकार भनेर आउनुभयो। त्यतिखेर चाहिँ गिरिजाले उहाँलाई चाहिँ लौह पुरुष बनाइदिनु भयो। लौह पुरुष बनाएको केही दिनपछि उहाँको अपहेलना भयो गिरिजाजीबाट। र उहाँले आफैले प्रधानमन्त्री नभएर कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री दिनलाई चाहिँ आह्वान गर्नुभएको थियो, उहाँले सेक्रिफाइस गर्नुभएको थियो। तर उहाँको सेक्रिफाइस र कृष्णप्रसाद भट्टराईको सेक्रिफाइसमा यही नेपाली काङ्ग्रेस हो जसले कुठाराघात गर्यो। कृष्णप्रसाद भट्टराईलाई हराउने पनि यही नेपाली काङ्ग्रेसै हो। अनि यिनी प्रजातन्त्रवादी, यिनलाई लाज लाग्दैन, यिनलाई लाज लाग्दैन। यिनका त एक एक इतिहास केलाएर हेर्नुपर्छ। यिनका इतिहास लेख्नुमा त त्यो त नेपालै भरिन्छ होला। यति घटिया सोच भएका व्यक्ति। प्रजातन्त्र भनेको त नागरिकप्रति उत्तरदायी भएर प्रजातान्त्रिक सभ्यता बसाल्नु पर्ने। मैले अघि नै भनिसकेँ नि, there are equal dimension in right and duty. अधिकार र कर्तव्यको हरेक नागरिकको एउटै पैमाइस हुन्छ। त्यहाँ कोही उचा र निचा हुँदैन, कोही नि जात भात हुँदैन। त्यहाँ नागरिक केवल हुन्छ नागरिक। नागरिकलाई त जनजाति त जाति भनेर सम्बोधन गर्न मिल्दैन बाबा। त्यो नागरिकको अपहेलना हो। त्यो न्यायालयले के हेरिरहेछ? आज सम्पूर्ण नेपालीहरू हामी नेपाली नागरिक बन्न जाउँ। यो किराँतको सभ्यता हो, यो हिन्दू साम्राज्य हो, यो सनातनिक साम्राज्य हो। यो सनातनिक साम्राज्यमा त्यहाँ क्रिस्चियन पनि आएर अटाउँछन्। त्यो क्रिस्चियन पनि भनिदियोस् म सनातनबाट टाढा छु भनेर भने म त्यो मसँग डिबेट गरोस्। के हो त्यो सेकुलरिजम भनेको? के हो त्यो धर्मनिरपेक्षता भनेको? निरपेक्ष केलाई भन्छन्? आओस् मसँग डिबेट गर्न।
धर्मनिरपेक्ष भनेर त सबै धर्म मान्न पाइने।
तेरी केही पनि नमान्ने। निरपेक्ष भनेको नेगेटिभ शब्द।
त्यो सेकुलरिजम भन्ने शब्द र त्यो निरपेक्ष भन्ने शब्दमै मतलब डिबेट छ। अहिलेका शङ्कराचार्यसँग डिबेट गर्ने व्यक्ति हुँ म। शङ्कराचार्यले भन्नु बडे बडे संस्कृतका विज्ञहरू ल्याउन् अगाडि, संस्कृतको त्यहाँ पनि त होला नि त डिक्सनरी, त्यहाँ गएर हेरुन्। त्यो गिर्जालाई त्यो थाहै थिएन, त्यो निरपेक्ष भन्ने शब्द के हो, धर्मनिरपेक्ष भन्ने शब्द कहीँ धर्म पनि निरपेक्ष हुन्छ? जहाँ धर्ममा निरपेक्ष हुन्छ त्यहाँ छोरी हुन्छ, त्यहाँ बाउ हुन्छ, त्यहाँ आमा हुन्छ, त्यहाँ फुपू हुन्छ, त्यहाँ दिजु हुन्छ। अनि त्यो अवस्थामा के होला? त्यहाँ डिजास्टर हुँदैन। त्यस्तो घृणित शब्दलाई ल्याएर यहाँ थोपरिएको छ। त्यो कृष्णप्रसाद सिटौला त्यो आफूलाई न्यायको मालिक भन्छ, त्यसले क्यालकुलेसन गरोस् न, कहाँबाट पलित थियो त्यो भन्नुहोस् न। त्यसै भएको हुनाले न्यायमूर्तिहरू न्यायमूर्तिको रूपमा प्राकृतिक नियममा जानुपर्छ भन्ने कुरा मेरो मूल्य र मान्यता छ। म नागरिकको हैसियतले आग्रह गर्छु उहाँहरूलाई। डिफेन्स र
अहिले पछिल्लो समयको राजनेता को त?
अहिले पछिल्लो समयको राजनीति
जनताहरूले त केपी ओलीलाई पनि पगारी बुनिदिन्छ राजनेताको।
त्यो त एउटा झोले, त्यो त एउटा एक ठाउँबाट एउटा पलित भएको, त्यसलाई चाहिँ अब एकदम तल्लो दर्जाको संज्ञा दिनुपर्छ।
झोले भने त माथिल्लो दर्जाकै संज्ञा हो नि।
अब उसले पनि सोचोस्, पहिलो प्रथम म नेपाली नागरिक हुँ, मलाई नेपाली नागरिकले के आशा गरेर पार्टीगत रूपमा चुनाव जितुन्, चाहे जे भए चुनाव जिताउन्, मलाई नागरिकले आशा गरेर गरे। त्यस भएको हुनाले मेरो सभ्यता, मेरो संस्कार, मेरो संस्कृतिलाई र यो देशको माटोप्रति वफादारी त निभाउनु छ मैले भनेर सोचोस्। मरेर त केही पनि लिएर जाने, इतिहासमा कालो धब्बा बाहेक त्यो गिर्जाले मरेर लिएर गएर कालो धब्बा अहिले लाखौँ लाख नागरिकले गाली गर्छ नि रातारात। त्यही परिस्थिति गिर्जाको पनि छ, त्यही परिस्थिति प्रचण्डको पनि छ, त्यही बाबुराम भट्टराईको पनि छ, त्यही परिस्थिति केपी ओलीको पनि छ। त्यसलाई अहिले पनि सुधार्न उनले सक्छ। बाँच्दा जिउँदै हुँदाखेरि चाहिँ आफ्नो राष्ट्रप्रति वफादार हुनुपर्छ। ए बाबा यो देशले मलाई मार्छ भनेर यदि संज्ञा दिन्छन् भनेदेखि त्यो त कुकुर हो। यो राष्ट्रले मलाई मार्छ, अब उनीकै गुणगान गाउनुपर्छ भनेर उनीहरूकै गुणगान गाएर देश बेच्ने कुरा पटक पटक त्यहाँ राष्ट्रघात गर्छ भने त्यो त कुकुर हो। त्यो कुकुर र त्यसमा केही पनि फरक छैन, बरु कुकुर वफादार हुन्छ बाबा।
राजनेता को त त्यसो भए?
राजनेता त जन्मेकै छैन।
छैन।
राजनेता त अब राजा महेन्द्र जस्तो राजनेता हुनुपर्थ्यो। राजनेता भनेको त त्यो मदन भण्डारीको ऊ त देशको लागि एउटा नीति बनाएको थियो, एउटा यस्तो नीति बनाएको थियो, परिपक्व नीति बनाइराखेको थियो। उसलाई चाहिँ विदेशीसँग मिलेर यिनीहरूले मारे।
अस्ति केपी ओलीले त मदन भण्डारीमा चारवटा श्रीमतीको बोही सहकारी ठग जस्तो आरोप लगाउनु भयो
मदन कसलाई?
मदन भण्डारीलाई।
मदन भण्डारीलाई चारवटा श्रीमती।
अह अह
श्रीमती त यस्तो हो नि, केपी ओलीका कति थिए कति थिए, मेरै कति होलान्, हरेक नागरिकको हरेक लोग्ने मान्छेको कति, त्यो श्रीमतीले कतिवटा पोइराखेको छ भन्ने केलाउँदै जाने हो र? उसको त सम्बन्ध आफ्नो व्यक्तिगत कुरा हो, कसैको व्यक्तिगत कुरामा औलाउन कसैले पाउने होइनन्। बरु त्यसले गरेका राष्ट्रप्रति गरेका कुकर्म र कर्महरूको क्यालकुलेसन हुने हो। उसले राष्ट्रप्रति गरेका कर्म र कुकर्महरूको क्यालकुलेसन गर्ने हो। एउटा अचम्मको कुरा के, म चाहिँ एउटा सानो कामको निमित्त त्यो इन्डियन एम्बेसीमा गएको थिएँ। एउटा चाहिँ विद्यार्थीको उसमा म त्यहाँ त्यो के अरे स्कलरसिपको रूपमा म त्यहाँ के भनिदिन गएको थिएँ।
अह
त्यतिखेर कुसियारी भन्ने एकजना उत्तराखण्डको एउटा व्यक्ति आएको थियो। मैले भने, ए कुसियारी यार तँ यहाँ, ए हम तो चीफ गेस्ट बन के आए हैं। अबे तू चीफ गेस्ट बन के यहाँ आया, मुझे तो ऐसा नहीं लगता। त्यतिखेर गिर्जा आउँछ, त्यो एउटा चाहिँ थियो मनमोहन अधिकारी के के भन्ने थिए, त्यति तिनीहरू आउँछन्, दुई चारजना आउँछ, लम्पसार परेर। मैले थुक साले यस्ता घटियालाई तिमीले चाहिँ राजनेताको रूपमा मान्छौ अनि तिम्रो देश बाँच्छ, तिमी पनि नेता हौ र। एउटा भारतको कुनै एउटा नागरिक आउने बित्तिकै तिमीहरू लम्पसार पर्ने यो पनि कहीँ तरिका हो। ए पूजा न तिम्रो बुवालाई पूजा, तिम्रो बिपीलाई पूजा बरु, त्यो मदन भण्डारीजीलाई पूजा बरु। राजा छन् यहाँ संस्था, पृथ्वीनारायण शाहलाई पूजा। त्यो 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 पनि दुई कौडीको व्यक्ति यहाँ आउने बित्तिकै यहाँ चाहिँ तिमीले चाहिँ नमस्कार न केही दिने न केही दिने।
पदमजी, अब अन्तिममा पनि छौँ।
एउटा के बडा एउटा चाहिँ छातीभरि यति दुःख लाग्छ नि यी इनका चरित्रहरू हेरेर। अनि प्रचण्ड भन्ने व्यक्तिले चाहिँ अस्ति चाहिँ एउटा इन्डियन व्यक्ति छ, बडा गिडगिडाएर हम तो ऐसे हैं वैसे हैं, फेरि हात यो कुप पनि यसो यसो गरेर यसो यसो गरेर हम तो ऐसे थे ऐसे हैं, यहाँ भी आपका आपने मुख किया है, हम कभी आपके विरोध नहीं जा सकते, राज संस्था को ख़त्म करना है। तेरी यस्ता चाहिँ घटिया पनि नेता। ए बाबा, जुन राज संस्थाले तिमीलाई चाहिँ पटक पटक जोगाइदिएछ, तिमी पनि नागरिक हो, नागरिकले आफ्नो सोच राखेर प्रस्तुत गर्न पाउनुपर्छ भने तिमीलाई पटक पटक जोगाइदिएको छ। कतिखेर किन जोगायो भन्ने कुरा त्यो झुटो कुरा के। आज तिमीले गरेका संरचनाहरू, एडमिनिस्ट्रेसन भत्ताभुङ, शिक्षा नीति भत्ताभुङ, मतलब कानुनी सभ्यतालाई एकदम कुठाराघात र अरू संस्कृति पर्यटन त खत्तमै छ। त्यसपछि पनि मानव बेचबिखनमा लागिरहेछौ। तिमी कति घटिया छौ। ए शेरबहादुर देउवाजी, ए भाइ, तिमीहरू कहाँ छौ? कुन पानीमा छौ? कुन आकाशमा दौडिरहेछौ? कति पानीमा छौ तिमी? ए नागरिकको लागि तिमीले सोध्न त सकेनौ, देशको लागि पनि सोध्न सकेनौ, अब त केही नियन्त्रणमा आऊ। तिम्रा भोलि नाति नातिनीहरूले तिमीलाई धिक्कार्नेछन् र तिम्रा छोराछोरीले पनि जे जति पनि अहिले चाहिँ भइरह होला नि, मेरा बाउले यसो गरेछ उसो गरेछ, त्यो त दुनियाँले गाली गर्दाखेरि तिम्रो त्यो छोराछोरीमा पनि पिन्च त भएको होला है।
पदमजी, अब अन्तिममा पनि छौँ। जस्तो अहिले पछिल्लो समयमा अलिकति राजाको जो तपाईँले भन्नुभएको जस्तो चर्चा चाहिँ अलिकति माथि नै छ। यही बिचमा राजाले अब 23 गते आउने 23 गते चाहिँ जन्मदिन मनाउन खोज्नु भएको छ। सबै सर्वसाधारणलाई निर्मल निवासभित्र जन्मदिन मनाउनको शुभकामना दिन आउन सक्नुहुन्छ भनेर एउटा विज्ञप्ति निक्लिएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो हाम्रो राज परिवारको एउटा चाहिँ पुरानो हाम्रो चाहिँ सभ्यता हो। हामीले मान्यवर गरेर हामीले चाहिँ जब जसको खलकले यो राष्ट्रलाई यति म्याच्योर बनाइदियो, आज हामी नेपाली भन्न पाएका छौँ गर्वसाथ। त्यो पनि संसारमा हामी नेपाली हौँ भनेर चाहिँ हामीलाई चाहिँ धब्बा लागेको छ, एउटा पासपोर्ट पनि पाएका छौँ संसारभरि, नेपाली जेहनता छ। त्यो परिवारको एउटा सदस्य अथवा राजा, हिजो राजा थिए, अहिले नभए पनि भोलि फेरि राजा हुने अवस्था फेरि नागरिकले गर्ने नै छन्, राज संस्थामा परिणत गर्ने नै छन्। र त्यो संस्थाको एउटा जन्मदिन मनाउनु भनेको बडा राम्रो, त्यो एउटा हाम्रो संस्कार र संस्कृति हो। र उहाँलाई चाहिँ म पनि हृदयदेखि नै शुभकामना टक्राउँछु र हरेक नागरिकले शुभकामना दिनुपर्छ भन्ने म मूल्य
कतिपयले चर्चा के पनि गरिरहेछन् भने 23 गते राजालाई ठुलो भिड आयो भने त्यही दिन गद्दीमा राख्न पनि सक्छन् भनिरहेछन्।
म त के भन्छु भने नि, अब अहिलेका पार्टीहरूले पनि यो नचाहिँदो सोच र अहिले जुन बाहिरबाट चाहिँ जुन थोपरिएको छ, तिमीहरूलाई हामी जे पनि गर्छौँ तर तिमीहरूले आफ्नो नीतिलाई नछोड भनेर चाहिँ जुन बनाइएको छ, उनीहरू उताबाट चाहिँ बाह्यबाट आशावादी बनेको बनिरहेछन् र गाली पनि खाइरहेछन्। खबरदार है, आफ्नो नीति छोड्यो भनेदेखि तिमीहरूलाई फेरि तिमीहरूलाई पनिसमेन्ट त्यही राजा वीरेन्द्रकै हाल बनाइदिन्छु भन्ने जुन ध्वंस आइरहेछ, त्यसबाट त्यो ध्वंसलाई पनि नमानेर यदि राज संस्थालाई चट्ट राख्ने, किनभने अब चाहिँ राष्ट्रपतिको रूपमा राखेर देशलाई बेच्नु छैन र नीतिगत रूपमा चाहिँ अब देशलाई दरिलो बनाएर राष्ट्रका युवा जतिलाई विदेशबाट ल यही नै काम गर र आत्मनिर्भर हुने कुरामा उनलाई ट्रेनिङ दिएर, त्यो पनि फ्रीली ट्रेनिङ दिएर, जस्तो कि एग्रिकल्चरमा संलग्न भएका हरेक नागरिकलाई डाइरेक्ट उनलाई बेनिफिसियल गराएर, राज्य पक्षबाट बेनिफिसियल गराएर, अहिलेको जस्तो नागरिक के अरे कृषकलाई दिने भन्ने आफ्ना आफ्ना पार्टीका व्यक्तिहरूलाई चाहिँ त्यो पनि लठेतहरूलाई दिने पैसा दिने चलन अर्बौँ अर्बको घोटालाबाजी जुन भइरहेछ त्यसको अन्त्य गरेर नागरिकको घर दैलोमा हरेक कृषि विज्ञहरू पुगेर फ्रीली ट्रेनिङ गरेर उत्पादनमा वृद्धि गराउने, हरेक वस्तुहरू नेपालमै उत्पादन गरेर आत्मनिर्भर गरेर टुरिज्म सेक्टरलाई बलियो बनाउने र मिनरल सम्पूर्ण विदेशी शक्तिहरूको सङ्गठनलाई चाहिँ अनुरोध गरेर नेपालमा वैज्ञानिकीकरण गराएर युरेनियम छ, प्लेटिनियम छ, अनि लिथियम छ, यहाँ चाहिँ के के छैन। अहिलेका यी वैज्ञानिकहरूलाई हेक्का रहोस्। इरिडियम भन्ने धातु पनि यही देशमा छ। अर्को चाहिँ एन्टिमेटर भन्ने धातु पनि यही देशमा छ। एन्टिमेटर भन्ने कुरा त यहाँका कुनै पनि नागरिकलाई थाहै छैन। नेतालाई त यी नेतालाई त के थाहा हुने। एन्टिमेटर जुन 1 ग्रामको मूल्य trillion to trillion dollar, thousand trillion dollar, thousand to thousand trillion dollar 1 ग्रामको मूल्य पर्छ। युरेनियमभन्दा त कति हजार गुणा युरेनियम नै यति छ कि नेपाललाई 2000 3000 वर्षलाई ओतप्रोत भएर बाँच्न सक्ने युरेनियमको भण्डार छ। त्यसलाई सही प्याकेजिङ गरेर इन्टरनेसनल ब्याकग्राउन्डमा बेच्न सक्ने तर ऊर्जामय देश बनाउने र देशलाई कुठाराघात कुनै अरू देशको चाहिँ शक्ति आएर यहाँ चाहिँ इन्भल्भ नहुने, शक्ति इन्भल्भ होइन, त्यहाँको टेक्नोलोजी ल्याएर बरु चाहिँ इन्भल्भ गराउने, बाहिर शक्ति ल्याउने होइन यहाँ, र देशका हरेक नागरिकलाई वैज्ञानिक बनाउने तर्फ उद्धृत गर्ने भने यो देशको छिटै नै काया पल्टिन्छ। हामीले मैले नदेखाउँला, आउने जेनेरेसनले त त्यो उपभोग गर्छ नि। That's why every citizen have to conscious in this matter. मेरो आग्रह नै यही छ। र अर्को म पटकमा इन्टरभ्यू यहाँहरूलाई चाहिँ मैले चाहिँ इन्ट्रेक्सन गर्नु पऱ्यो भनेदेखि म शिक्षक मित्रहरूलाई र लयर मित्रहरूलाई र केही चाहिँ एडमिनिस्ट्रेसनमा रहेका मित्रहरूलाई चाहिँ म केही आग्रह गर्न त्यतिखेर म चाहन्छु। धन्यवाद।
हस् त, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।